साथीहरू, यदि तपाईले +2 पास गर्नुभएको छ र अलिअलि कम्प्युटर चलाउन जान्नुहुन्छ भने चाहिँ तपाईको लागि एकदमै राम्रो जागिर लिएर उपस्थित भइसकेको छु। भर्खरै मात्रै राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँले देशैभरिबाट भारी सङ्ख्यामा विभिन्न पदहरूमा विज्ञापन खोलिसकेको छ। यदि तपाईँ पनि विज्ञापनमा आवेदन दिन चाहनुहुन्छ, के कसरी आवेदन दिने, कहाँ चाहिँ सबमिट गर्ने, सिलेक्सन प्रोसेस के हुन्छ र सेवा सुविधा चाहिँ के कति दिन्छन् भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो विज्ञापन चाहिँ पहिलो पटक 2083 साल असार 22 गते प्रकाशन भएको थियो। 2082 सालमा सङ्कलित विभिन्न फारमहरू कोडिङ, डिकोडिङ र डाटाहरू इन्ट्री गर्नको लागि चाहिँ विभिन्न पदहरूमा करारमा कर्मचारी चाहिएको भन्ने कुरा यहाँ विज्ञापनमा खोलेको छ। त्यस पछाडि चाहिँ तपाईले यो विज्ञापन प्रकाशन भएको मितिले 15 दिनभित्रमा चाहिँ दरखास्त फारम भरेर राष्ट्रिय तथ्याङ्क कार्यालयमा चाहिँ पेश गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ तपाईले यो वेबसाइटमा गएर अथवा यो लिङ्कमा गएर चाहिँ फारम डाउनलोड गर्न सक्नुहुन्छ। फारम डाउनलोड गरेर प्रिन्ट आउट गरेर त्यसमा म्यानुअल्ली हातले फारम भरेर सही छाप गरेर औँठा छाप लगाएर चाहिँ अन्य आवश्यक कागजातहरू समेत संलग्न गरेर तथ्याङ्क कार्यालयमा पेश गर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ कोडर रहेको छ। अब कोडर चाहिँ देशैभरिबाट चाहिँ 60 जनाको माग भइआएको छ। अब करारको अवधि रहेको छ 4 महिना। अनि न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ तपाईले जुनसुकै विषयमा ब्याचलर पास गरे भयो है त। अब सेवा सुविधा चाहिँ के पाउनुहुन्छ भन्दाखेरि यहाँ चाहिँ तपाईले महिनावारी रूपमा पैसा पाउने होइन, तपाईले चाहिँ आफ्नो पर्फर्मेन्सको आधारमा चाहिँ पैसा पाउनुहुन्छ। तपाईले जति स्पिडमा जति धेरै काम गर्नुभयो त्यति पैसा पाउनुहुन्छ। जस्तै कि यहाँ भनेको छ प्रति प्रश्नावली 4 रुपैयाँ भनेको छ। सो एउटा प्रश्नको चाहिँ डाटा इन्ट्री गर्दा तपाईले 4 रुपियाँ पाउनुहुने रहेछ। कम्तीमा पनि तपाईले 800-900 अथवा 1000 वटा त डाटा इन्ट्री गर्नुहुन्छ दिनमा होइन। अब कति पैसा कमाउनुहुन्छ आफै हिसाब गर्नुहोला। अब त्यस पछाडि यसको छनौट विधि सिलेक्सन प्रोसेस चाहिँ के छ त भन्दाखेरि चाहिँ सुरुमा तपाईको एप्लिकेसनहरू कलेक्सन गरिन्छ, त्यस पछाडि सर्ट लिस्ट तयार गरिन्छ, त्यस पछाडि चाहिँ तपाईको इन्टरभ्यू हुन्छ है। त्यति साह्रो गाह्रो हुँदैन इन्टरभ्यू। अब फारम चाहिँ कहाँ बुझाउने भन्दाखेरि चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँमा बुझाउने। अब टाढा घर हुने साथीहरूले चाहिँ फारमलाई म्यानुअली रूपमा भरेर अरू सपोर्टिभ डकुमेन्टहरू एट्याच गरेर हुलाक मार्फत पठाउन सक्नुहुन्छ। हुलाक मार्फत पठाइसके पछाडि केही समयमा तपाईको सर्ट लिस्ट आउँछ। सर्ट लिस्ट आइसके पछाडि चाहिँ अरू प्रक्रियाको लागि तपाई सम्बन्धित कार्यालयमा जान सक्नुहुन्छ है। अब 2082 सालमा गणक र सुपरिवेक्षक भइसकेका साथीहरूलाई चाहिँ विशेष प्राथमिकता दिने भन्ने कुरा यहाँ उल्लेख छ। अब त्यस पछाडि डाटा इन्ट्री अपरेटर रहेको छ है। अब यो चाहिँ तपाईको देशैभरिबाट 120 जनाको माग भइआएको छ। साथीहरू, यदि तपाई होइन म त बकाइदा स्थायी सरकारी जागिरे बन्छु भन्नुहुन्छ भने चाहिँ हाम्रो मिरास एकाडेमीमा लोकसेवा आयोगको बैंकिङ, नासु, खरिदार, शाखा अधिकृत लगायत अन्य थुप्रै अनलाइन तथा भौतिक क्लासहरू धमाधम भइरहेका छन्। मैले पनि यही एकाडेमी पढेर नाम निकालेको हुँ। एकदमै विश्वासिलो र भरपर्दो एकाडेमी रहेको छ। यदि तपाईँ पनि लोकसेवामा अब्बल बनेर सरकारी जागिर खान चाहनुहुन्छ भने चाहिँ तुरुन्तै मिरास एकाडेमीमा जोइन हुनुहोला अथवा तल दिएको नम्बरमा फोन गरेर जानकारी लिन सक्नुहुन्छ। अब करार अवधि भनेको बढीमा 4 महिना भनेको छ। यसको लागि चाहिँ तपाईँले जुनसुकै विषयमा +2 पास गरे भयो। अब यसको लागि चाहिँ तपाईको प्रति स्ट्रोक 4 पैसा पाउनुहुन्छ है। तपाईले स्ट्रोक भनेको चाहिँ तपाईले कतिचोटि किबोर्डमा कीहरू थिच्नुहुन्छ त्यसलाई स्ट्रोक मानिन्छ। इक्जाम्पलको लागि चाहिँ त मैले यहाँनिर यस लेखेँ भने, YES यस लेखेँ भने चाहिँ किबोर्डमा यस लेख्नलाई सुरुमा वाइ थिचिन्छ, एक स्ट्रोक भयो हैन। त्यस पछाडि ई थिचिन्छ, दुईटा स्ट्रोक भयो, त्यस पछाडि यस थिचिन्छ, तीनवटा स्ट्रोक भयो। तपाईले किबोर्डमा जतिचोटि बटन दबाउनुहुन्छ त्यति स्ट्रोक हुन्छ क्या। अब जस्तै कि मैले क्याट लेखेँ भने सी थिच्छु, एउटा स्ट्रोक भयो, त्यस पछाडि ए थिच्छु, दुईटा स्ट्रोक भयो, त्यस पछाडि टी थिच्छु, तीनटा स्ट्रोक भयो। हो, यसरी चाहिँ तपाईको स्ट्रोक अनुसार पैसा पाउनुहुन्छ। अब त्यस पछाडि यसको छनौट विधि चाहिँ सर्ट लिस्ट अनि प्र्याक्टिकल, त्यस पछाडि इन्टरभ्यू भनेको छ। यहाँ तल चाहिँ तपाईको कागजातको विषयमा उल्लेख गरिएको छ। अब यहाँ चाहिँ पासपोर्ट साइजको एक प्रति फोटो चाहियो, त्यस पछाडि तपाईको नागरिकताको फोटोकपी चाहियो, अब न्यूनतम शैक्षिक योग्यताको सबै डकुमेन्ट चाहियो है। अब त्यस पछाडि तपाईको माथिल्लो शैक्षिक योग्यता भएमा सोको ट्रान्सक्रिप्टको प्रतिलिपि पनि चाहियो भनेको छ।
अब त्यस्तै गरी तपाईँको अनुभव भएमा सोको प्रमाणपत्र, काहीँ काम गरेको अनुभव छ भने त्यो पनि पेस गरिदिनु होला। त्यस पछाडि अब डाटा इन्ट्री अपरेटरको हकमा चाहिँ कम्प्युटर सम्बन्धी तालिम लिनुभएको छ भने त्यो प्रतिलिपि पनि हालिदिनु होला। अब छैन भने नहालिदिनु हैन। अब तालिमले के हुनुपर्छ भनेको छैन, सामान्य रूपमा कम्प्युटर चलाउन आउँछ भने आवेदन दिँदा हुन्छ है। त्यस पछाडि यहाँ कार्यक्षेत्र भनेको चाहिँ तपाईँले यो सेन्ट्रल अफिसमा काम गर्नुपर्ने हुन्छ, राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँमा। अनि अब कामको विवरण चाहिँ कोडरले कोडिङ गर्ने, त्यस पछाडि डाटा एडिटिङ र डाटा इन्ट्री अपरेटरले चाहिँ डाटाहरू प्रविष्टि गर्ने, डाटा इन्ट्री गर्ने हैन, अथवा टाइप गर्ने भन्ने बुझौँ न सामान्य भाषामा। अब उमेरको हक, यो कोडरको हकमा चाहिँ कम्तीमा 21 वर्ष पुरा भएको हुनुपर्छ तल्लो हद, अनि पुरुषको हकमा 21 वर्ष, कोडरको हकमा भन्दैछु है मैले, 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्छ पुरुषको हकमा भने महिलाको हकमा चाहिँ महिला तथा अपाङ्गताको हकमा 21 वर्ष उमेर पुरा भएर 40 वर्ष ननागेको हुनुपर्छ। अनि डाटा इन्ट्री अपरेटरको हकमा चाहिँ 18 वर्ष उमेर पुरा भएर पुरुषको हकमा 35 वर्ष ननागेको हुनु पर्यो र महिलाको हकमा तथा अपाङ्गताको हकमा चाहिँ माथिल्लो उमेर 40 वर्ष ननागेको हुनुपर्छ। अब यसमा चाहिँ कम्तीमा 50% महिला छनौट गरिने भनेको छ। त्यस्तै गरी तपाईँको दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 साल साउन 4 गते कार्यालय समयभित्र रहेको छ। माग सङ्ख्याभन्दा कम्तीमा 2 गुणा सङ्ख्यामा सर्टलिस्ट गरिने भनेको छ। फारम के कसरी भर्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ भने तल फारम अथवा फर्म भनेर चाहिँ कमेन्ट गर्नुहोला, म त्यही अनुसारको भिडियो लिएर उपस्थित हुनेछु। हस् त, धन्यवाद।